यो कुरालाई तैँले पनि एकचोटि राम्रोसँग विचार गर त।
मैले सबै कुरा विचार गरेको छु। एकपटक डिभोर्स भएर छुटेर बसेका कैयौँ जोडीहरू त पछि मिलेर बसेका कैयौँ उदाहरणहरू छन् भने।
दर्शकवृन्द, अब भने सहरिया बुहारी सिरियलमा दाजु कविराज अनि भाइ शिशिर बीचमा एकदमै ठुलो लफडा पर्ने देखिएको छ। हो दर्शकवृन्द, अब बसन्ते र शिशिरले आफ्नो बाआमालाई त्यहाँ लिएर राख्दै गर्दाखेरि उता कविराज अनि कविराजको श्रीमती राधाले एकदमै ठुलो योजना बनाउने देखिएको छ। के वास्तवमै अब दाजुभाइ बिचहरूमै एकदमै ठुलो झगडा हुने हो त? के अब बसन्तेले आफ्नी श्रीमती रितालाई माया गर्दै जालान् त? अनि मधुले अब बसन्तेलाई भुल्न सक्लिन् त? अनि मधुले अब बसन्तेलाई साथीको रूपमा मात्र हेर्न थालेकी हुन् त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अबको आउँदो सहरिया बुहारी सिरियलमा के हुन्छ त? के अब बसन्ते र शिशिर मिलेर कविराजलाई एक्लो बनाउने हुन् त? कतै मधु र इन्द्रेको विवाह हुने त होइन? यो सबै थाहा पाउनुहुनेछ। त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, तपाईहरूलाई सहरिया बुहारी सिरियल कस्तो लागिरहेको छ अनि सहरिया बुहारी सिरियलमा के भए राम्रो हुन्छ जस्तो लाग्छ, उक्त कुरालाई कमेन्टमा व्यक्त गर्नुहोला। हो दर्शकवृन्द, तपाईहरूले पनि सहरिया बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईहरूको मन एकदमै आत्तिएको होला। दर्शकवृन्द, यस कारणले तपाईहरूको मन एकदमै आत्तिएको होला कि सहरिया बुहारी सिरियलमा आज शिशिर र शिशिरको दाई कविराज बीचमा एकदमै ठुलो लफडा परिरहेको छ। हो दर्शकवृन्द, अब दाइभाइ बीचमै तनाव उत्पन्न हुन्छ कि भन्ने कारणले गर्दाखेरि तपाईहरूको मन आत्तिरहेको होला। दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको छलफल गर्नेछु। दर्शकवृन्द, बसन्तेलाई कसैले पनि नबुझे पछाडि ऊ एक्लो भएका छन् अनि आफ्नो मनको व्यथा अनि चिन्तालाई कम गर्नको लागि ऊ रक्सी खान जान लागिरहेका बेलामा त्यही समयमा बसन्तेको श्रीमती रिता आएकी छिन्। दर्शकवृन्द, अनि रिताले विभिन्न कुरा गरेर बसन्तेलाई सम्झाइरहेकी छिन्। दर्शकवृन्द, बसन्तेले पनि अहिले त्यहाँ रिता नआएको भए आफू भट्टीमा गएर रक्सी खाएर आफ्नो मनलाई शान्त पार्न लागेको कुरा पनि व्यक्त गर्दै गर्दाखेरि रिताले त्यस्तो कदम कहिल्यै पनि नचाल्न अनि त्यस्तो बाटोतिर नलाग्नको लागि अनुरोध गर्दै बुढाबुढीको सम्बन्ध भनेको त एकदमै राम्रो हुनुपर्छ अनि कहिलेकाहीँ झगडा हुनु भनेको परालको आगो जस्तै हो, त्यसैले कहिले पनि यस्ता कुराहरूमा धेरै हामीले सोच्नु हुँदैन भन्दै विभिन्न कुरा व्यक्त गर्दै आफ्नो श्रीमान बसन्तेलाई लिएर रिता घरतिर गएकी छिन्। यति मात्र कहाँ हो र दर्शकवृन्द, रिताले त मधुसँग साथीको हिसाबले दिनमा एकचोटि फोनमा बोल्दा पनि केही फरक पर्दैन भन्ने कुरा व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि उता मधुले बसन्तेलाई फोन गर्दै गर्दाखेरि बसन्तेले उक्त फोन नउठाए पछाडि एकदमै चिन्तामा डुबिरहेकी छिन्। दर्शकवृन्द, अनि मधुलाई ज्ञानुले विभिन्न कुरा गरेर सम्झाइरहेकी छिन्।
दर्शकवृन्द, अनि मधुले मुना मदनको उक्त किताब पढ्दै गर्दाखेरि आफूले धेरै कुरा सिकेको अनि जानेको भन्ने कुरा पनि व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, मदन लासा धन कमाउन गएको बेला त्यसरी मदनको आफ्नो शत्रुले गलत सूचना लिएर मदन उतै लासामा मरेको खबर नल्याइदिएको भए मुना अनि मुनाको आमा त्यसरी मर्ने थिएनन् होला। मुना मदनमा आएको गुन्डाले मुना अनि मदनको उक्त सम्बन्धलाई बिछोड गराएको हो भन्ने कुरा व्यक्त गर्दै आफूले पनि आफ्नो जिन्दगीमा कसैले भड्काउन खोज्दै गर्दा अनि गलत सूचना ल्याउँदै गर्दाखेरि उक्त कुरालाई पत्याएर अगाडि बढ्नु एकदमै गलत हो भन्दै मधुले विभिन्न कुराहरू व्यक्त ज्ञानुसँग गरिरहेकी छिन्। दर्शकवृन्द, ज्ञानुले पनि एकदमै राम्रो तरिकाले मधुलाई धेरै कुरा गरेर सम्झाइरहेकी छिन्। दर्शकवृन्द, जब रिता र बसन्ते घर पुग्छन् त्यहाँ बहिनी रिमालाई नदेख्दै गर्दाखेरि दुवैजना एकदमै आत्तिएका छन् अनि बसन्ते आफ्नी बहिनी रिमालाई खोज्नको लागि निस्किएका छन्। दर्शकवृन्द, रिताले पनि आफूले सबै कुरा नबुझिकन देवर शिशिरसँग त्यसरी झगडा गरेको अनि आफ्नो श्रीमान बसन्तेलाई नबुझिकन धेरै नै किचकिच गरेको कारणले गर्दा आफूले आफ्नो घर बिगार्न आँटेको महसुस पनि गरेकी छिन्। अनि आफू कुनै पनि हालतमा सुध्रिने कुरा पनि रिताले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि बसन्तेले बहिनी रिमालाई बाटोमा भेटाएर सबै कुरा सम्झाएर घरतिर ल्याएका छन्। हो दर्शकवृन्द, उता मधु एकदमै चिन्तामा डुबेर बसन्तेलाई फोन गरिरहेकी छिन्। दर्शकवृन्द, अनि बसन्तेले उक्त फोन नउठाए पछाडि फेरि पनि अर्कोचोटि फोन गर्दै गर्दाखेरि उक्त फोन रिताले उठाएकी छिन्। दर्शकवृन्द, उक्त फोनमा त बसन्तेलाई मधुले विभिन्न कुराहरू व्यक्त गर्दै त्यसरी एक्लै भएर बसेर अनि मनमा अनेकौं कुरा खेलाएर आफ्नी श्रीमती रितालाई तपाईँले धोका दिन पाउनु हुँदैन। अब कुनै पनि हालतमा रितालाई तपाईँले माया गर्नुपर्छ। तपाईँ र म त एउटा असल साथीको रूपमा अगाडि बढ्नुपर्छ। त्यसरी आफ्नो बाआमालाई छोडेर आएकी नारी रितालाई कुनै पनि हालतमा तपाईँले अब दुःख दिनु हुँदैन भन्दै मधुले विभिन्न कुराहरू उक्त फोनमा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि आफूले बसन्तेलाई लेख्न अनि पढ्नको लागि हिजोको दिनमा सिकाउने कुरा व्यक्त गरेको, तर अहिले तपाईँलाई रिताले लेख्न अनि पढ्न सिकाउनुहुन्छ। वास्तवमा तपाईँसँग विवाह गरेर आउने रिता पनि एकदमै बुझ्ने हुनुहुन्छ जस्तो लागेको छ भन्दै मधुले उक्त फोनमा केवल बसन्तेलाई रितालाई माया गर्नको लागि मात्र विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, तर मधुलाई के नै थाहा छ र उक्त फोन त बसन्तेले नउठाएर रिताले उठाएकी छिन् भनेर। हो दर्शकवृन्द, मधुको मुखारबिन्दुबाट त्यस्ता राम्रा कुराहरू सुन्दै गर्दाखेरि रिताले कति पनि सहन नसकेर उक्त फोन काटेकी छिन्। दर्शकवृन्द, अनि त्यस्तो माया गर्ने जोडीहरूलाई छुटाउँदै गर्दाखेरि रिता पनि अहिले एकदमै दुखी भएकी छिन्। दर्शकवृन्द, अनि त्यहाँ राधा आउँदै गर्दाखेरि रिता त्यस्तो रोइरहेको अवस्थामा देखे पछाडि रुनुको सबै कारणहरू राधाले सोधेकी छिन्। दर्शकवृन्द, अनि हिजोको दिनमा आफूले आफ्नो श्रीमान बसन्तेलाई मधुसँग नजिकिँदै गर्दाखेरि आफूलाई एकदमै नराम्रो लागेको, तर आज आफ्नो श्रीमान बसन्ते मधुसँग टाढिँदै गर्दाखेरि पनि उक्त मनमा झनै नराम्रो लागेको कुरा पनि राधालाई रिताले विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, राधाले पनि अब त्यस्तो कुराहरू तिमीले सोच्नु हुँदैन। अब बसन्तेले आफ्नो भूतपूर्व प्रेमी भन्दा पनि तिमीलाई ख्याल गरेर अगाडि बढाउनुपर्छ।
अनि तिमीहरूको सम्बन्ध एकदमै राम्रो हुनुपर्छ भन्ने कुरा गर्दै विभिन्न कुरा गरेर रितालाई सम्झाइरहेकी छिन्। दर्शकवृन्द, अनि बसन्ते कहाँ गयो भनेर सोध्दै गर्दाखेरि बसन्ते बहिनी रिमालाई खोज्नको लागि जानुभएको कुरा रिताले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, रिताको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि आफू घरमा हुन्जेलसम्म त बहिनी रिमा त्यहाँ नपुगेकी कुरा व्यक्त गर्दै कुनै पनि हालतमा उक्त खानदानलाई हामीले लिएर राख्नु हुँदैन भन्दै विभिन्न कुराहरू गर्दै रितालाई उचाल्न खोज्दै गर्दाखेरि रिताले त आफ्नो श्रीमान बसन्तेले जे गर्नुहुन्छ त्यही कुरामा आफू खुसी हुने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उता इन्द्रे मधुलाई सताउनको लागि फेरि पनि बसन्तेको बारेमा विभिन्न कुराहरू भनेर मधुसँग विभिन्न कुराहरू व्यक्त गरिरहेको छ। दर्शकवृन्द, अनि उक्त कुरा सुने पछाडि मधु एकदमै रिसाउँदै इन्द्रलाई झपारिरहेकी छिन्। ओ दर्शकवृन्द, मधुको त्यस्तो आवेग अनि रिसापन देखेर इन्द्रे पनि त्यहाँदेखि भागेको छ। दर्शकवृन्द, मधुको छेउमा मधुको बुवा आएर मधु त्यस्तो रिसाउँदै गरेको देखे पछाडि के भयो भनेर सबै कुरा सोधेका छन्। अनि मधुले पनि सबै कुरा व्यक्त गर्दै अबदेखि उक्त घरमा कति पनि इन्द्रलाई आफूले वरिपरि देख्न नचाहने कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, फटा इन्द्रले त उता ज्ञानुलाई पनि विभिन्न कुराले उचालिरहेको छ। अनि ज्ञानु उक्त मधुहरूको घरमा बस्दै गर्दाखेरि एउटा नकुर जस्तै भएर बस्नु परेको अनि सहरमा गएर ज्ञानुले समाजसेवा गर्न थालिन् भने एकदमै राम्रो हुने कुरा पनि इन्द्रले ज्ञानुसँग व्यक्त गरिरहेको छ। दर्शकवृन्द, तर कति पनि ज्ञानुले उक्त कुरालाई स्वीकार गरेकी छैनन्। हो दर्शकवृन्द, ज्ञानु उक्त गाउँमा बस्दै गर्दा आफूले आफ्नो बुवा भेटाए जस्तो महसुस भएको अनि कुनै पनि हालतमा मधुलाई अप्ठ्यारोमा छोडेर आफू कतै पनि जान नसक्ने कुरा ज्ञानुले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, त्यो सबै कुरा सुने पछाडि आफूले कुनै पनि हालतमा मधुसँग बदला लिएर नि छोड्ने कुरा पनि इन्द्रले व्यक्त गरेर ऊ त्यहाँबाट हिँडेको छ। दर्शकवृन्द, शिशिर एकदमै रिसाएर हिँडिरहेका हुन्छन् अनि शिशिरले आफ्नी आमा राधालाई बाटोमा भेटाएका छन्। दर्शकवृन्द, अनि शिशिरले सबै कुरालाई स्वीकार गरेर आज आमा राधालाई भाउजू भनेर सम्बोधन गरेका छन्। दर्शकवृन्द, आज कैयौँ वर्ष पछाडि त्यसरी आफूलाई भाउजू भनेर शिशिरले बोलाउँदै गर्दाखेरि राधा एकदमै दुखी भएकी छिन्। दर्शकवृन्द, अनि राधाले त्यसरी शिशिर आफूसँग रिसाउनुको कारण सोध्दै गर्दाखेरि शिशिरले सबै कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, शिशिरको उक्त कुरा सुने पछाडि शिशिर आमाबुवालाई त्यहाँ ल्याउँदै गर्दाखेरि खुसी हुने भएको कारणले गर्दाखेरि राधाले पनि यदि त्यही कुरामा खुसी हुने हो भने आमाबुवा अनि बहिनीलाई त्यहाँ लिएर, आमाबुवा अनि बहिनीलाई यहीँ लिएर राख्नु भन्ने कुरा व्यक्त गर्दै आफ्नो घर साँघुरो भएको कारणले गर्दाखेरि उता बसन्तेको घरतिरै लिएर आमा बुवा अनि बहिनीलाई पनि राख्नु भन्ने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि शिशिर निकै रिसाउँदै त्यसरी आमा बुवा घरमा आउँदै गर्दाखेरि घर कहिले पनि साँघुरो नहुने कुरा व्यक्त गर्दै हिजोको दिनमा आमा बुवाले सन्तानलाई जन्माउँदै गर्दाखेरि पाठेघर साँघुरो हुन्छ त नबस भन्ने कुरा कहिल्यै पनि नगरेको कुरा व्यक्त गर्दै विभिन्न कुराहरू शिशिरले व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि राधाले पनि शिशिरलाई त कति जान्ने भएछस्, कति उम्लिन थालेछस्, सधैँ यसरी उम्लिँदै गइस् भने एक न एक दिन भुइँमा पोखिन्छस्, एक न एक दिन भुइँमा पोखिन्छस् भन्ने कुरा व्यक्त गरेकी छिन्।
दर्शकवृन्द, अनि शिशिरले पनि निकै ठुलो चेतावनी दिएर ऊ त्यहाँबाट गएका छन्। दर्शकवृन्द, अनि बसन्तेले बहिनी रिमालाई सधैँभरि त्यहाँ बस्नको लागि अनुरोध गरेका छन्। हो दर्शकवृन्द, रिमा त्यहाँ आएर बसे पछाडि आमा बुवालाई पनि न्यास्रो लागेर उनीहरू यतै आउने कुरा पनि बसन्तेले व्यक्त गरेका छन्। दर्शकवृन्द, उता रिमाको आमा भने छोराहरूसँग गएर बसौँ भन्दै विभिन्न कुराहरू आफ्नो श्रीमानसँग व्यक्त गरिरहेका छन्। अनि सबै कुरा समय आए पछाडि राम्रो होला, अहिले कति पनि चिन्ता नलिनु भन्दै रिमाले विभिन्न कुरा गरेर बसन्ते दाईलाई सम्झाएकी छिन्। दर्शकवृन्द, उता रिमाको आमाले भने आफ्नो श्रीमानलाई छोराहरूसँगै गएर बसौँ भन्ने कुरा व्यक्त गरिरहेकी छिन्। अनि आफू छोराहरूलाई भेट्न जान्छु भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि उक्त कुरालाई अलिक पछाडि सोचौँला, छोराहरूले फेरि पनि बोलाउन आयो भने जाउँला भन्ने कुरा पनि रिमाको बुवाले व्यक्त गरेका छन्। अनि रिमाको आमा छोराहरूलाई भेट्नको लागि उक्त घरबाट निस्किएकी छिन्। दर्शकवृन्द, राधाले जब आफ्नो श्रीमान कविराजलाई भेट्छिन्, भेट्दै गर्दाखेरि आफूले शिशिरलाई एकदमै नराम्रोसँगले अनि चित्त दुख्ने गरी विभिन्न कुराहरू भनेको कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि कविराजले पनि आफूसँग पनि आफ्नो भाइ शिशिरले एकदमै ठुलो न्यु खोज्दै विभिन्न कुराहरू व्यक्त गरेर रिसाउँदै यहाँबाट निस्किएको हो भन्ने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, राधाले पनि शिशिरलाई कसले उचालिरहेको छ होला भन्दै विभिन्न कुराहरू व्यक्त गर्दै हिजोको दिनमा आफ्नै रगतबाट सन्तान जन्माउन कविराजले नचाहेको कारणले गर्दाखेरि आज उनीहरू सन्तानविहीन हुनु परेको अनि शिशिरले पनि त्यसरी उनीहरूको मान मर्यादा नगरेको कुरा व्यक्त गर्दै आफ्नो सन्तान जस्तो अरू कोही पनि हुन सक्दैन भन्ने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, जब बसन्ते र बसन्तेको बहिनी रिमा घर आउँछन्, आइसके पछाडि रिताले पनि सबै कुरामा माफी माग्दै अब कहिल्यैदेखि पनि आफ्नो श्रीमान बसन्तेसँग आफूले झगडा नगर्ने अनि देवर शिशिरसँग पनि माफी माग्ने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि बहिनीले दाई कविराज र शिशिर बिचमा भएको उक्त कुरालाई सुनाएकी छिन्। दर्शकवृन्द, रिताले त अब कोही पनि झगडा गर्नु हुँदैन, सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने कुरा व्यक्त गर्दै रिमालाई त्यहाँ छोडेर घर नजानको लागि अनुरोध गरेकी छिन्। अनि आफूले रिमालाई आफ्नो साथी जस्तो सम्झिएकी कुरा व्यक्त गर्दै रिमासँग अँगालो मारेकी छिन्। दर्शकवृन्द, उक्त दृश्य देख्दै गर्दाखेरि बसन्त एकदमै मक्ख परिरहेका छन्। दर्शकवृन्द, अब भने सहरिया बुहारी सिरियलमा दाइ भाइ बिचमा एकदमै किचलो हुने देखिएको छ। अब वास्तवमा के होला त, यो सबै जान्नको लागि अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।